टाइम्स हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण सदस्यगणहरूलाई हामी न्यानो अभिवादन जनाउँदैछौँ।
व्यवस्था ब्याक साइडमा भइरहेको छ। तपाईँहरूलाई कृपया गरेर ब्याक साइड गइदिनु म निवेदन गर्दछु।
आज हामी आएका छौँ सिसाबारीमा मिलन मोड र गोर्खा वेलफेयर सोसाइटीको प्राङ्गणमा र यहाँनिर हजुरहरूले अब केही क्षणमै देख्न सक्नुहुनेछ हाम्रो टाँसी टाइम्सको कभरेज।
थुजेछे।
र दर्शकवृन्दहरू, हजुरहरूले हेरिरहनु भएको छ टाँसी टाइम्स। टाँसी टाइम्स हेरेर बसिरहनु भएकोहरूलाई यहाँनिर सिधा यहाँनिर तारा डोलमा 21औँ तारा डोलमा पूजा र हुन्छ।
यो सरलाई देख्नु
र हजुरहरूले हेरिरहनु भएको छ र यहाँ हामी आइरहेका छौँ यहाँ पूजा स्थलमा।
ताशी देलेक फ्याफुल्ला। यहाँ उपस्थित भएका सबै धर्ममित्रहरू, 21 डोल्मा तारा इन्टरनेसनल इभेन्टकोमा म सबैजनालाई ग्रिट गर्दछु।
र यहाँ धेरै भक्तजन, दर्शकवृन्दहरू, श्रद्धालुहरू पनि आइरहनु भएको छ र यहाँनिर हामी यसै क्रममा छौँ। अनि साथै र टाँसी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण सदस्यगणहरूलाई हामी यहाँहरूलाई यही नै न्यानो स्वागत जनाउँदछौँ।
ताशी देलेक फ्याफुल्ला। लन्चको व्यवस्था ब्याक साइडमा भइरहेको छ। यहाँ उपस्थित भएका मिडियाहरूलाई म रिक्वेस्ट गर्दछु।
र विशेष गरी उसबाट हो
टाँसी टाइम्सबाट धन्यवाद।
दुई शब्द यो आज हजुरहरूले जुन यो गर्नुहुँदैछ यसको उद्देश्य अनि हजुरहरूको संस्थाको बारेमा छोटो।
यो चाहिँ हाम्रो मैत्री मानेपा बौद्ध सङ्घबाट हो यो सिसाबारी।
हजुर
अनि यो चाहिँ 21 डोल्मा ताराको पूजा भइरहेछ। हिजोदेखिको आयोजन भएको 26, 27 र भोलिसम्म हो, वाङचेक भोलि हुन्छ।
हजुर
अनि यसको मुख्य मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ शान्ति, विश्व शान्तिको हो। अनि यो पूजा गर्नुको मकसद चाहिँ विशेष गरेर चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ संसारमा भएको जति पनि प्राणीहरू छ, चाहे मानिसहरू भयो है, चराचुरुङ्गी, लाटा, बोल्नु नसक्ने, कान नसुन्ने, अन्धादेखि लिएर हरेक प्राणीहरू यो संसारमा छ, उनीहरूको लागि नै यो पूजा गरिन्छ,
हजुर।
ताशी देलेक फ्याफुल्ला होला।
आयोजना।
यो
That is on your right side.
पूजा हुँदैछ, यसले कतिको प्रभाव श्रद्धालु भक्तजन जनतामा पर्दछ?
यो त एकदमै प्रभावकारी नै हुन्छ। यो हाम्रो बौद्ध धर्मावलम्बीको प्रमुख उद्देश्य पनि त्यही हो कि संसारभरि नै यो शान्ति बुझाउनु नै हो। यसको लागि हामी शान्ति दूतहरू भन्छौँ है। त्यसले गर्दाखेरि चाहिँ यो सबैलाई नै प्रभाव हुन्छ। यो भनिहालेँ मैले अघि पनि तपाईँलाई, यो खालि यो मानव जातिको लागि मात्रै होइन, यो संसारमा भएको जति पनि प्राणीहरू छ यो सबैमा नै प्रभाव पर्छ। 21 तारा डोल्मा ताराले 21वटा रूप, देवीको 21वटा रूप हुन्छ यसमा। Thank you.
हुन्छ, धन्यवाद। आउनुहोस् यहाँ
ल आउनुहोस्।
र आउनुहोस् यहाँ आज हामी यस संस्थाका अध्यक्ष एवं रिम्पोचे लामाज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। छोटो एउटा बाइट्स हुनेछ र हजुरहरूसँग छ। यहाँ हुनुहुन्छ बुद्ध तामाङ छिरिङ, टाँसी टाइम्स।
नमस्कार, म बुद्ध तामाङ र सिलगढी मैत्री मानेपा बौद्ध सङ्घद्वारा आयोजित 3 दिवसीय अन्तर्राष्ट्रिय 21 तारा डोल्मा साधना विश्व शान्ति महापूजा महायज्ञ मिलन मोड सिसाबारी गोर्खा वेलफेयर सोसाइटीको प्राङ्गणमा भइरहेको छ र सिलगढीमै नर्थ बेङ्गलमै प्रथमपल्ट यो। र सिलगढी मैत्री मानेपा बौद्ध सङ्घले यो आयोजन गरे तापनि तर यो कार्यक्रममा विभिन्न सङ्घ संस्था, विभिन्न सङ्घहरू, विभिन्न मानेपा सङ्घ, विभिन्न गोन्पाका लामा गुरुजन लगायत थुप्रै धर्ममित्रहरू मिलेर यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र कार्यक्रम विश्व शान्तिको लागि गरिएको हो। र आज विश्वमा धेरै अशान्ति भइरहेको छ, धेरै एकदम नराम्रो घटना भइरहेको गरेको चाहिँ हामीले त्यस कुरालाई केही रोकथाम गर्न निम्ति यो आज हामीले आध्यात्मिक कार्यक्रमबाट यो हामीले गर्ने कोसिस गर्दछौँ।
Tashi
र 26, 27, 28 र जति पनि दर्शकवृन्द भक्तजनहरूले यो कार्यक्रम हेर्नुहुन्छ सबैलाई हाम्रो आयोजक टोलीको पक्षबाट
Tashi Delek फ्याफुल्ला। आज 21 डोल्मा तारा इन्टरनेसनल इभेन्टको लन्च ब्रेक चलिरहेको छ।
उपस्थित भइकन यो कार्यक्रमको शोभा बढाइदिने र पुण्य कमाउने हामी हजुर सबैलाई अनुरोध निमन्त्रणा गर्दछौँ।
जसले लन्च गर्नु भएको छैन, ब्याक साइडमा म गइदिने रिक्वेस्ट गर्दछु to JJ.
र यो कार्यक्रममा प्रमुख लामा गुरु Namdroling monastery मैसुरबाट उहाँले डक्टरेट पास गर्नुभएको र उहाँ हाल मिरिकमा बाइबल सेन्टर उहाँले स्थापित गर्नुभएको छ। र साथसाथै उहाँ साथसाथै दुम्से रिम्पोछे लगायत धेरैवटा श्रद्धेय खेम्पोला, लोपेनला, छम्बाला लामा गुरुहरूको उपस्थितिमा, 50 जना लामा गुरुहरूको उपस्थितिमा, साथसाथै 300देखि 500सम्मको उपासक उपासिका अनि हजारौँको सङ्ख्यामा भक्तजनको उपस्थितिमा यो कार्यक्रम सभ्य भव्य साथमा चलिरहेको छ। र हजुर सबैलाई हामी फेरि पनि निमन्त्रणा गर्न चाहन्छौँ। भोलि 28 तारिक अन्तिम दिन, भोलि 6:30 बजे कार्यक्रम सुरु हुनेछ र 1 बजे कार्यक्रमको वाङ वितरण गरिनेछ र 3 बजे समापन हुनेछ। त्यसर्थ सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिन, कार्यक्रमलाई सफल बनाइदिने म अनुरोध गर्न चाहन्छु। र मेरो साथमा यहाँ हाम्रो मानिबा सङ्घका दोर्जे लोपेन यहाँ छम्बाला हुनुहुन्छ, यहाँलाई पनि दुई शब्द भनिदिने म अनुरोध गर्न चाहन्छु।
नमस्कार। प्रथम त म टासी टाइम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष अब हाम्रो अध्यक्ष महोदयले कुरा राख्नुभयो। दुई शब्द भन्नुपर्दाखेरि हजुर भक्तजन, बौद्ध अवलम्बी अनि जति पनि भक्तजनहरू हुनुहुन्छ, सबैजना भोलि वाङ थाप्नुको निम्ति यो एकदमै भव्य पूजा भन्दाखेरि पनि एकदमै अहिलेको यो जुन चाहिँ सिचुएसन छ, यो सिचुएसनमा चाहिँ अब धेरै अकाल मृत्यु, धेरै अब हैजाहरू भयो, अशान्ति नै भयो देश विदेशभित्र अनि समाजभित्र, घरभित्रका अशान्तिहरूलाई शान्त होस् भन्ने हेतुले यो 21 तारा डोल्माको पूजा गरिँदैछ। र सकेसम्म आज पनि समय छ सम्पूर्ण भक्तजनलाई। आज पनि 3 बजीदेखि उता प्रवचन हुनेछ र 21 ताराकै डल्लै विवरण विषय लिएर के के चाहिँ हो त भन्ने विषय लिएर जानकारीमूलक कुराहरू अनि धार्मिक प्रवचन हुनेछ। तपाईँहरूले त्यो श्रवण पनि गरिदिनु अनुरोध गर्दछु। अनि भोलिको वाङमा पनि उपस्थित भइदिनु भएर लाभ उठाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।